Day to day law and order भन्दा त अबभको विषय हो नि त, त्यो त त्योभन्दा माथिको विषय हो। इन्टेलिजेन्स भनेको जहिले पनि सूचना सङ्कलन गरेर ती सूचनाहरूबाट आएका विषयवस्तुहरूलाई एनालाइसिस गरेर भोलिका दिनमा के रणनीति लिने लगायतका कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। अब गृह अन्तर्गत नै राख्नुपर्छ भन्ने जुन एउटा चाहिँ यहाँ तर्कहरू आएको छ, त्यही नै हुनुपर्छ भन्ने अझै कन्भिन्सिङ कारणहरू चाहिँ यहाँ प्रस्तुत भए जस्तो मलाई महसुस भएन। अब तर्क जस्तो अब गृह अन्तर्गत धेरै विषयवस्तुहरू आइरहँदाखेरि चाहिँ प्राइम मिनिस्टरको त अब नेसनल सेक्युरिटीदेखि लिएर फरेन पोलिसी कोअर्डिनेसनदेखि लिएर इन्टरनेसनल सिनारीमा पनि हेर्नु पऱ्यो, यो सबै विषयवस्तुहरू त प्राइम मिनिस्टरले नै हेर्ने हो। अनि प्राइम मिनिस्टर चाहिँ हेड अफ the government भएको कारणले गर्दा इन्टेलिजेन्सले जुन whole of the state, whole of the गभर्मेन्टको जुन इन्फर्मेसन छ, जुन चाहिँ पर्टिकुलर एउटा मिनिस्ट्रीलाई दिने, एउटा फङ्सनल मिनिस्ट्रीलाई दिने भन्दा प्राइम मिनिस्टरलाई नै दिने कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ। इन्टेलिजेन्सको इन्फर्मेसन एउटा मिनिस्ट्रीमा गएर त्यहाँबाट प्राइम मिनिस्टरलाई पास हुन्छ भनेको होइन, तर जाने च्यानल चाहिँ हाम्रो ब्युरोक्रेसीमा पनि हामी भनिरहन्छौँ नि, लेयर धेरै क्रिएट हुँदाखेरि के हुन्छ, कतै न कतै त्यो ग्याप भइराखेको हुन्छ नि त, इन्फर्मेसन त ग्याप हुन्छ, चाहिँ सिधै प्रधानमन्त्रीकोमा जाने व्यवस्था हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। र अब अर्को कुरा चाहिँ के छ भने इन्टेलिजेन्सले स्वयं पुलिसिङको बारेमा, स्वयं इमिग्रेसनको बारेमा, यो लगायतको जति पनि हामीले संरचनाको कुरा गरिरहेको छौँ, whole of the government, whole of the स्टेटको इन्फर्मेसनहरू कलेक्ट गर्ने इन्स्टिट्युसन हो इन्टेलिजेन्स चाहिँ। अनि गृह मन्त्रालयमा हामीले जे कुरा गरेका छौँ, हाम्रै गृह मन्त्रालय अन्तर्गत भएका कति विषयवस्तुमा त त्यहाँ पनि त अनुसन्धान गर्नुपर्ने विषयहरू आउन सक्छ नि। त्यस कारणले चाहिँ इन्टेलिजेन्सलाई अलिकति प्रधानमन्त्रीकै मातहत रहँदाखेरि चाहिँ यो ब्यालेन्स पनि हुन्छ, सिधा सूचना पनि पुग्छ र प्रधानमन्त्री नै आफै स्वयं राज्यको समग्र सुरक्षा व्यवस्थाको, राज्यको समग्र हितको विषय हेर्ने मान्छे भएको कारणले गर्दाखेरि यो शक्ति सन्तुलन कायम गर्नको लागि इन्स्टिट्युसनहरूलाई पनि ठिक ठाउँमा राख्नको लागि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। अब अर्को चाहिँ होम मिनिस्ट्रीको च्यालेन्जेसहरू पनि छ होइन। जस्तो तपाईँहरूलाई अब रिसेन्ट घटना भन्छु, अब डे टु डे पोलिटिकल डिमान्ड्सहरू एकदमै धेरै हुन्छ गृह मन्त्रालयको। भर्खरै रिसेन्ट इन्सिडेन्ट जुन चाहिँ सुनसरीमा भएको घटना छ, जसमा गृहमन्त्रीज्यू 3-4 दिन चाहिँ गृहमन्त्रीज्यू र उहाँको अन्तर्गत रहेको सुरक्षा संयन्त्र मजाले सुत्न पनि पाएको छैन, निदाउन पनि पाएको छैन। जति बेला पनि हामी कोअर्डिनेसनमा थियौँ, रातको जति नै बजे भए पनि कस्तो खालको स्थिति थियो भने फिल्डमा खटिरहनु भएको स्थिति थियो, त्यो तपाईँ हामी सबैले देखिरहेकै थियौँ। अब यस्तो हाई पोलिटिकल इन्गेजमेन्ट डिमान्ड गर्ने इन्स्टिट्युसनलाई इन्टेलिजेन्स पनि जिम्मा दिने हुँदा फिल्डमा भइरहेको मान्छेलाई इन्टेलिजेन्स पनि दिने अनि अरू कामहरू पनि गर्नुपर्ने हुँदाखेरि ब्यालेन्स होला कि नहोला, त यो पाटो पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
आइसक्यो म यहाँ समिति बजी आउँछु, त्यहाँदेखि अरू साथीहरू निस्किनु भएको छ।
अहिले पछिल्लो समय जुन किसिमको गृहमन्त्रीज्यूले इन्गेजमेन्ट देखाउनु भएको छ, जुन किसिमको जनताको हितमा फिल्डमै आफै खटिएर काम गर्ने उहाँको जुन शैली देखिएको छ, यो चाहिँ एकदमै धेरै हामीले अप्रिसिएसन गर्नुपर्ने खालको उहाँको इन्गेजमेन्ट छ।
तपाईँ आइसक्यो हो? अब खोइ त्यहाँ बैठक सुरु भएको छ जुन ठाउँको त्यहाँ म फोन गर्छु है त्यहाँ तपाईँलाई।
र अब उहाँ त्यसरी फिल्डमा भइरहँदाखेरि इन्टेलिजेन्सको पनि इन्फर्मेसन उहाँले नै लिने हुँदाखेरि कतिपय त्यहाँ चाहिँ ग्याप हुनसक्छ। त्यस कारणले पनि इन्टेलिजेन्सलाई चाहिँ हेडलाई नै, हेड अफ the गभर्मेन्टलाई नै दिँदाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट अप्सन हो भन्ने मलाई चाहिँ लाग्दछ। अर्को अब धेरै कुराहरू आयो, फोन ट्यापिङ इन्टरसेप्सनको कुराहरू पनि आयो। संसारभरि डिबेट छ यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर।
F2 F2 CM आउँदै हुनुहुन्छ, बाहिर ठ्याक्क है तपाईँ सीएम आउने हुन्छ, बाहिर आएको जानु त।
मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, यसको औचित्य, कारण, उद्देश्य, यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन।
गोविन्द दाईलाई कन्ट्याक्ट गर्नु
अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि।
है।
अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। अब इन्टरसेप्सन भनेको चाहिँ फेरि यो not in regular power, यो चाहिँ कहिले कहिले अपवादको रूपमा मात्रै प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि र आवश्यकताको आधारमा प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि त्यस्तो आत्तिनु पनि पर्दैन भन्ने मलाई लाग्दछ।
बाहिर आएर सीएमलाई लिएर जानु भने कि अर्को आउँदै हुनुहुन्छ। गोविन्द दाईलाई कन्ट्याक्ट गर्नु न, गोविन्द दाईलाई, गोविन्द दाईलाई।
अब अब्युज हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कन्सर्न हुनुपर्छ। त्यही भएर पावर मिसयुज हुनसक्छ कि भन्ने सोचेर पार्लियामेन्टले चाहिँ नि आन्सरेबल गराउनको लागि प्रयत्न गरिरहने हो। गभर्मेन्ट अकाउन्टेबल हुनुपर्छ, आन्सरेबल हुनुपर्छ। यो ब्यालेन्समा रह्यो भनेदेखि यो चाहिँ समस्या हो जस्तो मलाई लाग्दैन। किनभनेदेखि अब democratic state protects both national security and citizens fundamental rights भन्छन् होइन। त्यस कारणले गर्दा सिटिजनको राइट पनि इक्वल्ली प्रोटेक्टेड हुनु पऱ्यो, नेसनल सेक्युरिटी पनि मेन्टेन भइरहनु पऱ्यो। यो कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो इन्टेलिजेन्स हेड अफ the गभर्मेन्टको हातमा हुँदाखेरि बढी सुरक्षित हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै एउटै पार्टीको हुँदा पनि अलि पोलिटिकल खालको कमेन्ट हो, तैपनि यसमा मलाई अब थोरै राय राख्छु। एउटै पार्टीको हुँदा पनि गृहमन्त्रीलाई किन अविश्वास गरे जस्तो गृहमा हुँदा के हुन्छ भन्ने खालको कुरा गरियो। यो चाहिँ नि अब मैले अघि पनि भने, प्राइम मिनिस्टर चाहिँ हेड अफ the government हो, अनि क्याबिनेटले चाहिँ प्राइम मिनिस्टरको कन्फिडेन्समा काम गर्ने हो, पोलिटिकल कन्फिडेन्समा काम गर्ने हो। यो विश्वास अविश्वासको भन्दा पनि जनताको विश्वास चाहिँ प्रधान विषय हो। अनि मन्त्री र प्रधानमन्त्री चाहिँ जनताको विश्वासलाई कायम राख्नको लागि काम गर्ने हो। प्रधानमन्त्री चाहिँ व्यक्ति मात्रै होइन, संस्था पनि हो। प्रधानमन्त्री आज हामीले हेर्दै गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, भोलि त जोही पनि प्रधानमन्त्री हुन सक्ने हो नि त। त्यही भएर अहिले प्रधानमन्त्रीलाई चाहिँ हामीले व्यक्तिका रूपमा नहेरौँ, इन्स्टिट्युसनको रूपमा हेरौँ, जसले चाहिँ whole of the government, whole of the स्टेटलाई नै प्रोटेक्सन गर्नुहुन्छ, कता जाने भन्ने कुरा उहाँले निर्देशित गर्नुहुन्छ। त्यस कारणले विश्वास अविश्वास होइन, जुन व्यवहारिक छ, जुन स्टेटको हितमा छ, जुन नेसनल सेक्युरिटीको हितमा छ, जुन जनताको पक्षमा छ, त्यही काम हामीले गर्नुपर्छ। मैले यति धेरै आधार कारणहरू भने। हिजोको दिनमा विगतका अभ्यासहरू पनि कहिले गृह मन्त्रालय अन्तर्गत, कहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो, यो किन सारी राख्या भन्ने तर्क आफैमा हिजोका अभ्यासहरूलाई चाहिँ हामीले तौलिने आधार कारणहरू होलान्, त्यसका बारेमा छलफल गर्दै गरौँला। तर मलाई लाग्छ हिजो पनि व्यवहारिक पक्ष के हो, ठिक हुन्छ भन्ने कुराहरू हेरेरै भएको हो भन्ने लाग्दछ। त्यस कारणले अब हिजो के कसरी भयो भन्ने आफ्नो पाटो, तर आजको गभर्मेन्ट कहाँ पोजिसनिङ लिन्छ भनेदेखि इन्टेलिजेन्स भनेको चाहिँ regular day to day law and order maintain गर्ने कुराभन्दा धेरै माथिको विषय भएको कारणले गर्दा त्यो सूचना प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा हुनुपर्छ। त्यस कारणले पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राखिनुपर्छ भन्ने हाम्रो कुरा हो। यसमा यहाँहरूले जुन संशोधनहरू राख्नुभएको छ यसलाई चाहिँ नै पक्ष विपक्ष भएर नहेरिकन प्राविधिक विषयले सरकारले हेरेको र त्यसमा चाहिँ सरकारको धारणा पनि यसरी राखेको कुरा म निवेदन गर्न चाहन्छु। सभापतिज्यूलाई समयको लागि धन्यवाद छ।